मेसी कि रोनाल्डो भन्नु त ल?
रोनाल्डोको फ्यान हो, मैले त मेसीको जर्सी बनाएको।
त्यहाँ ए रातभरि खेलेको त म फेरि यहाँ आएर मजाले निकाल्छु नि। मैले vlog continue day by day हालेको ठ्याक्क एक महिना भएछ guys. Guys, welcome back to my new video. फेरि पनि स्वागत छ तपाईँलाई मेरो भ्लगमा। र आजको भ्लग चाहिँ म दिउँसोदेखि थाल्दैछु, किनभने म बिहान अलिकति ढिलै उठ्छु अनि अहिले वर्ल्ड कपको सिजन, त्यही माथि पनि खतरा खतरा टिमको खेल भएपछि म सुत्न सक्दिनँ। अब हिजो अर्जेन्टिनाको म्याच चाहिँ तपाईँलाई मैले हिजोको भ्लगमा देखाइदिइहालेँ। अर्जेन्टिनाले चाहिँ बबाले कमब्याक हानेर म्याच जितिसक्यो। अब अलिकति अनफेयर भन्ने पनि कुरा आइरहेको थियो। अब त्योमा पनि छुट्टै कुरा केही होला। मलाई पनि लास्टमा गएर चाहिँ अलिकति अनफेयर पो हो कि, अनफेयर मतलब पुरै अनफेयर होइन, कमब्याक खतरा हानेको, तर पनि त्यहाँ फल दिनुपर्ने ठाउँमा चाहिँ अलिकति फल भएन जस्तो चाहिँ मलाई लागेको। अब आज दिउँसो चाहिँ हाम्रो कहीँ घुम्न जाने सोच छैन, किनभने यहाँ तपाईँ हेर्न सक्नुहुन्छ पानी छिटै छ कहिले नै, मौसम यस्तो छ है। तराईतिर चाहिँ घाम लागिरहेको छ अरे। अब तराई भन्ने बित्तिकै मलाई एउटा कुरा याद आयो। आज मैले vlog continue day by day हालेको ठ्याक्क एक महिना भएछ गाइज। यस, 1 मन्थ एनिभर्सरी। मैले भ्लग चाहिँ बिना एक ग्याप, एक दिन पनि ग्याप नलिकन कन्टिन्यू रेगुलर भ्लग हालेको आज एक महिना भएछ भनेपछि मजा आइरहेछ। म सक्ने रहेछु, एक महिना सक्ने रहेछु भन्ने भयो। अब तपाईँहरू अझै पनि साथ सपोर्ट गर्नु। म छिट्टै 6 महिनाको लागि ट्राई गर्छु। एक महिनाको लागि त भयो, एक महिनाको लागि सजिलै भयो। अब 2 महिना, 3 महिना, त्यसरी नै 6-7 महिना ट्राई गर्छु। अब आज चाहिँ जानुपर्ने हाम्रो कहीँ पनि छैन, किनभने आज पानी परिरहेको छ, कहीँ जानु पनि हुँदैन। भाइलाई पढाउँछु भित्र गएर, अनि एकछिनमा के के गराउँछु। अब तराई भन्ने बित्तिकै मलाई एक कुरा के चाहिँ याद आएको थियो भने, अब चाहिँ म छिट्टै पनि तराई जान आँटेको छु भनेपछि तपाईँले फेरि मेरो मम्मी र हाम्रो फ्यामिलीको फेरि भ्लग पाउन सक्नुहुन्छ। मम्मीको त्यो हाम्रो डान्स, मम्मी र मेरो डान्स चाहिँ सबैजनाले मन पराउनुहुन्छ, अझै पनि मन पराइदिनु होला। अब म छिट्टै तराई पनि जाँदैछु, तराई जाँदा पनि म भ्लगहरू बनाउने छु, तपाईँहरूसँग जोडिने छु। ल अहिले चाहिँ अब भित्र जाउँ है त। गाइज, तपाईँहरूको मम्मी बाबाले चाहिँ त्यस्तो भन्नुहुन्छ कि हुँदैन? जस्तै मैले भर्खर मम्मीलाई कल गरेँ, मम्मीले के भन्छ भन्दाखेरि, भाइ तँ त दुब्लाएछस् त, अब त्यहाँ आउन आँटेँ नि त, यहाँ आइज त तेरो वेट नापेर त अलिकति मैले जस्तो पठाएको थिएँ त्योभन्दा अलिकति पाखुरामा मासु कम थियो नि, अनि मैले जानेको छु नि फेरि त्यहाँ ए रातभरि खेलेको त म फेरि यहाँ आएर मजाले निकाल्छु नि, त्यस्तो भन्न थालिसकेपछि मम्मीले। तपाईँहरूलाई पनि त्यस्तै हुन्छ होला। जब छोरा आफ्नो घरभन्दा टाढा जान्छ त्यतिखेर आफ्नो आमालाई चाहिँ के हुँदो रहेछ त्यो आँखैबाट, मेरो त अनुहार पनि त्यो भयो अरे, तासियो अरे हो, यो पुरै लाम्चो भयो अरे अनि तासियो अरे। पहिला चाहिँ अलिक फेरि फुलेको थियो अरे, अहिले चाहिँ तासियो अरे। अब भाइ म तासिएको छु त भन् त आफै, म तासिएको छु मतलब पहिला आएको भन्दा वेट घटेको छ, कालो चाहिँ कालो भएको छु होइन, कालो कालो चाहिँ किन भयो भन्दाखेरि म यहीसँग सुत्छु, यहीसँग घुम्छु नि त, अनि यसको रङ छ्याप्पै अलिअलि सर्न खोज्दै थियो है भाइ। ए हो त, कम्युनिकेबल डिजिज हो नि त तेरो कालो हुनु पनि होइन त भन् त, भन्न केही दुई शब्द भन्दै नि त।
दुई शब्द।
यस्तै हो गाइज, यसले गर्दा अलिकति कालो भएँ अब। अनि अँ अलिअलि कालो भएँ।
कसले रे यसले गर्दा? ए, आफू प्रोटेक्सन भन्नु हिँड्नु छैन।
प्रोटेक्सन तैँले जेलसँग के प्रोटेक्सन लाएर त चाहिँ यस्तो कालो हुन?
म त बच्चै कालो थिएँ नि त।
अमाइ।
उता फोटो देखाइदिनु, म बच्चै कालो थिएँ।
उयो उफ, यो फोटो यहाँ म त यो भनेर गोरो गोरो दिदी, यो दिदी यहाँ हेर्नु, दिदी चाहिँ यो मेरो भाइ। ए,
ए बच्चा, तपाईँको त्यो फ्ल्यास लाइटले गर्दा त्यस्तो।
यहाँ त कालो, यहाँ त कालो छैनस् त, यहाँ कालो छैनस्, यहाँ त कालो छ साँच्ची भनेको। गाई जस्तै छ ल, म घटेँ अरे, म घटेको छु कि छुइनँ, म यत्तिकै वेटमा गएँ भने मैले गोडे खान्छु कि खान्न कमेन्ट गर्नु है। घटेको छु र म त्यस्तो तासिएको छ मेरो अनुहार। गाइज बरु मलाई एक छाक भात खाइनँ भने बरु म आनन्दले बस्न सक्छु, तर घरमै बस्दाखेरि चाहिँ मलाई यस्तो वाक्क लाग्छ। त्यही भएर म कहिले पनि घरमै 24 घन्टा घरमा बस्न चाहिँ सक्दिनँ। त्यही भएर अहिले चाहिँ मलाई कहाँ जाऊँ कहाँ जाऊँ जसरी हो नि त्यो कोठाबाट निक्लिनै पर्छ। त्यही भएर अहिले चाहिँ यहाँ घरको माथि आइसकेको छु। अनि यहाँदेखिको भ्यू अब काठमाडौँ काठमाडौँ भन्नु मात्र हो, तर हामी चाहिँ तल फ्लोरमा बसेर हो कि यस्तो गर्मी लाग्यो नि मलाई चाहिँ। हाम्रोतिर चाहिँ मतलब वरिपरि जङ्गल छ, यता पनि छ, तर यतातिर चाहिँ धेरै जस्तो घर छ नि त। माथि आयो भने चाहिँ मिठो हावा चलिरहेको छ। हाम्रो घरमा चाहिँ यहाँभन्दा निकै शीतल छ। दिउँसो काठमाडौँमा घाम अलिकति कम लाग्ला भनेको उति नै लाग्दो रहेछ। हिजो कि कहिले 35 डिग्री सेल्सियस त्यही देखाइरहेको थियो। अब त्यो काठमाडौँको हो कि होइन, अब यहाँ अहिले आएर चाहिँ यस्तो शीतल हावा आइरहेको छ होइन। यहाँदेखिको भ्यू, उफ, भर्खर प्लेन पनि उड्यो फेरि, उफ प्लेन पनि उड्यो। अनि यहाँदेखि चाहिँ आनन्दको हावा पनि चल्दो रहेछ। अनि यहाँदेखि पुरै हाम्रो घर चाहिँ अलिकति माथि मूलपानी हाइटमा आएर छ नि त, अनि यहाँदेखि चाहिँ अगाडि मजाले देखिन्छ। उयो छ नि, उहाँ रे आइरहेछ नि, हो त्यो एरियामा फेरि घाम लागिरहेछ। तपाईँ यसो याद गर्नु कि अहिले हाम्रो एरियामा पानी पर्न आँटेको छ, उतातिर मुस्लो पानी परिरहेको छ। यो काठमाडौँ र धरान चाहिँ ठ्याक्कै एउटै क्या। जस्तै उहाँ हेर्नु त, उयो त्यो मुस्लै पानी परेको होइन भाइ, हो त्यहाँ मुस्लो पानी परिरहेको छ। हाम्रोतिर अहिले पानी परेको छैन, यतातिर पनि अब पानी आउन उतातिर पर्दैछ, उताबाट पर्दै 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 उता पर देख्दै हुन्छ नि, उहाँ पर पनि पर्दैछ। अब यो एरिया पुरै यो घेरेको, यो चाङ्गो नारायणदेखि यता घेरेको छ नि, यो पुरै एउटा भ्याली जस्तो छ नि, यहाँ पानी परेको छैन। उहाँ पर हेर्नुहुन्छ नि, उहाँ पर घाम लागिरहेछ। हो यस्तो हुन्छ क्या ठाउँ ठाउँमा। म अस्ति तपाईँहरूलाई देखाएँ त मैले स्कुलमा जाँदाखेरि यहीँसम्म चाहिँ पानी परिरहेछ, यहीँ चाहिँ फेरि टलल घाम लागिरहेछ। हो त्यस्तो हुँदो रहेछ क्लाइमेट। प्लेन आनन्दले उडिरहेको। काठमाडौँमा आएपछि, काठमाडौँ र विराटनगरमा आएपछि म प्लेन हेर्न चाहिँ यसरी निस्किहाल्छु, किनभने मेरो त्यो सानैदेखिको बानी हो। यहाँदेखि तल ऊ केटाकेटीहरू लास्टै नै धेरै छन् यो एरियामा चाहिँ, अनि केटाकेटी खेलेका खेलै हो हल्ला गरिरहेको छन्, मजै आउँछ। आकाशको भ्यू पनि यस्तो छ, इस पानी नै परेको छैन तर घाम पनि लागेको छैन। अब के गर्नु, अब एकछिन हामी चाहिँ यहाँ आनन्दले गफ गर्दै बस्छौँ। अहिले चाहिँ हामी आधी घन्टा जति मजाले यहाँ दाजुभाइ मात्र टाइम स्पेन्ड गऱ्यौँ होइन। अनि त्यहाँ पछाडि अहिले फेरि हेर्नु, म अघि आउँदा फेरि कस्तो थियो यहाँ पछाडि माथि होइन, अहिले फेरि निलो भइसक्यो। अनि उता मेरो अगाडि चाहिँ ठ्याक्क पानी परिसक्यो, फेरि उता पछाडि पनि पानी पर्दैछ उतातिर, अनि उ यहाँतिर फेरि घाम लाग्न आँटेको छ। यस्तै छ क्या, यो क्लाइमेटै बुझ्न सकिएको छैन, यहाँ वेदर कस्तो हुन्छ कस्तो हुन्छ, छिनमा त्यस्तो हुन्छ। आज घर बसेको आम्मामा यो 24 घन्टा यो यति लामो लागिरहेछ, जसरी पनि जाँदैन, दिनभरि सुतेर पनि टाइम जाँदैन, सुत्छु टाइमै जाँदैन। अब यो पढ्नु पर्दा र यो घरमा अल्छी राख्दा यस्तै हो गाइज। अब खेल्दाखेरि चाहिँ अब स्वाट्ट यतिखेर हामी उही बाहिर डुल्न गएको भए अघि यतिखेर रात परेर 8-9 भइसक्छ त है भाइ। के गर्नु अब यस्तै छ, आज गइएन कहीँ पनि। अब फेरि अब तल रुममा जाने, अनि यो पढ्छ, म खेल्छु, यस्तै छ गाइज। अब गाह्रो परिन्छ, यहाँ टमाटर पलिन्छ,
ल घाम लागिन्छ, घाम लाग्न थालिन्छ।
उता फेरि घाम लाग्न थाल्यो पानी ट्याङ्कीतिर हेर्नु त गाह्रो छ गाइज, गाह्रो छ, यस्तै छ। अब घाम लागिन्छ, अब घर पनि जानुपर्ने हुन्छ। धेरै समय पछाडि अहिले म खेल्न जाँदैछु फुटबल। फुटबल चाहिँ यस्तो छ, मेरो आउटफिट हेर्नु हो अन्त खुट्टामा मोजा लाएर अब म फोन चाहिँ चार्जमा राख्छु, किनभने फोन फुट्यो भने फेरि रोनाल्डोले हारे जस्तै हुन्छ मेरो पनि, अब त्यस्तै हो, फेरि हेपेको होइन। अब म जाँदैछु फुटबल खेल्न है। अहिले चाहिँ हामी फुटबल खेलेर आइसकेको छौँ। फुटबलमा मेरो अगाडि हेर्नुहुन्छ भने तिनजना मेस्सी, यहाँ सानै बुनु पनि मेस्सी। के हो तिम्रो नाम?
स्रष्टा आचार्य।
ऊ पनि मेस्सी। मेस्सी कि रोनाल्डो भन्नु त ल?
रोनाल्डोको फ्यान हो, मैले त मेसीको जर्सी पो लगाएको।
गुड गुड, अन्त यति गर्नुपर्छ होइन।
भ्लगमा आउँछु भन्नु होला।
बुनुको थाहा छ मलाई, किनभने रोनाल्डोको जर्सी चाहिँ धेरै जस्तो केटाकेटीहरूको चाहिँ के हुन्छ भने रातो हुन्छ, त्यही भएर खासै मम्मी बाबालाई पनि मन पर्दैन। तर रोनाल्डो मन पर्दा मन पर्दा पनि मेस्सीको जर्सी लाउनुपर्छ नि। अनि अब यो त अब मेस्सी भइहाल्यो, भाइ पनि मेस्सी होइन त।
म त पहिला आइसक्यो।
मेस्सीको के चाहिँ राम्रो लाग्छ त?
मलाई खेल।
अँ खेल राम्रो लाग्छ। रोनाल्डोलाई हेट छ कि छैन त?
छैन।
होइन, सबै राम्रै हो। ए अहिले ग्राउन्डमा पेनाल्डो भन्ने को?
ऊ अशोक।
यही हो यो।
म मात्रै हो।
अनि यसो छ गाइज, ल मजाले खेल्यो पनि, धेरै पछाडि गरेको, यो तिग्राको तल पनि दुख्दो रहेछ। जे होस् बुनु एकजना भए पनि साथी चाहिँ भेट्ने बुनु रोनाल्डो अरे होइन। रोनाल्डोको त्यो के हो सेलिब्रेसन?
सेलिब्रेसन।
फ्यान कसरी हाल्छु नि?
एउटा ब्राजिल आयो फेरि, ब्राजिल लामिन यामाल।
गुड।
ऊ ब्राजिल हाने रे लामिन यामाल।
लामिन यामाल।
अब मेस्सीको फ्यान हो। ठिकै छ। काठमाडौँमा जे भए पनि धेरैजना केटाकेटीहरू धेरै जस्तो मेस्सीकै फ्यान रहेछ। ठिकै हो। काठमाडौँमा चाहिँ धेरैजना केटाकेटीहरूले चाहिँ साइकल कुदाउँदो रहेछ, त्यो देखेर चाहिँ यस्तो आफ्नो नि याद ताजा हुन्छ। ऊ बेला म पनि दुई हात छोडेर चाहिँ कुदाउँथेँ, विली चाहिँ जिन्दगी हान्न सकिनँ, भाइले चाहिँ राम्रो विली हान्दो रहेछ। जे होस् 5-6 सेकेन्ड भनेको नै राम्रै हो। अब अशोक तिमी हान्न सक्छौ विली? अशोकलाई चाहिँ किन विली हान्न सक्दैन भने अशोकलाई खासै थाम्ने साइकल बनेकै छैन होइन है अशोक?
के रे के रे
है अशोकलाई अब अलिकति विली हान्न सक्छ, 2-4 दिन पछाडि साइकल सिक्छ सुरुमा, अनि त्यहाँ पछाडि तैँले साँच्ची साइकल कुदाएको मैले देखेको छु, कुदाउन सक्छस्? सक्छस्? बुन्ला आउँछ। ओ ए तर मलाई चाहिँ साँच्ची भन्नुपर्दा होइन कि नकिनिदिसेको होइन, तर हाम्रो घरमा चाहिँ के थियो भने साइकल भनेको चाहिँ एकैचोटि ठुलै किन्नुपर्छ, किनभने पैसा दिएर।
बुढो साइकल।
साँच्ची मलाई मम्मीले के भन्छ भन्दाखेरि 96 95% लगा, 95%ले अनि तँलाई साइकल किनिदिन्छु भनिसकेको थियो।
ओइ कति सानो यार।
म यो बुन्नु मात्र थियो होला, अलिकति ठुलो थियो होला, मलाई घ्याङ साइकल यत्रो ठुलो साइकल मम्मीले किनिसकेको थियो, अनि मैले 95 ले भनिसकेको थियो, 96 लिएको थिएँ। अनि हो कि मम्मी कमेन्ट गर्छु। अब यहाँ चाहिँ हामी एकछिन साइकल कुदाउँछौँ, म साइकल कुदाउँछु, सानो पनि कुदाउँछु, सानो पनि कुदाउँछु, ठुलो पनि कुदाउँछु। आन्टीले देख्नु भने फेरि यहाँ मार्नुहुन्छ। ल
साइकल कुदाउन पाइने।
हान्न सकिनँ, अब भाइले हान्छ अरे है त।
अनि बरु भाइले हाल्न सक्दैछ, म चाहिँ सकिनँ। यहाँ फेरि एक्सिडेन्ट भइसक्यो यहाँ।
छैन।
ए, छैन अरे, छैन, छैन, ठिकै छ। गाइज, अहिले चाहिँ हामी मजाले खानासाना खाएर अब बसिरहेको छौँ। अब एकछिन चाहिँ अब भाइले पनि अघि भर्खर नोटहरू गर्यो र एकछिन चाहिँ खेल्दैछ। र अब 10 पनि बजिसक्यो, अब 10 बजी चाहिँ मजाले सुत्नुपर्छ। भाइको भोलि कलेज पनि छ। र मेन कुरा भनेको चाहिँ आज मैले ठ्याक्क रेगुलर भ्लग युट्युबमा हाल्न थालेको, लङ भ्लग चाहिँ ठ्याक्क एक महिना भएछ। र यस्तै माया र साथ सपोर्ट गर्दै जानु होला। च्यानलमा नयाँ हुन्छ भने लाइक, सेयर, सब्सक्राइब गर्नु होला। आज म कहाँ गएर कहीँ पनि गइनँ, तपाईँलाई घरमै बस्दाखेरि एउटा म्याक्सिमम् सबै म जतिको मान्छेको घरमै बस्दा के हुन्छ काम, बिहान ढिलो उठ्ने, फेरि सुत्ने। अहिले फेरि झन् यो वर्ल्ड कप भएर दिउँसो यस्तो मजाले उँघ्न थालेछु म, मजाले फेरि उँघ्न यस्तो मजा आउँछ है भाइ।
अँ, राम्रो, धेरै।
सबभन्दा बेस्ट मेमोरी है उँघ्न।
अँ, तपाईँको त।
मजाले उँघ्यो भाइ, आउँदो रहेछ भने उँघ्यो, मजाले उँघेको छु।
म आएको त कहिले थाहा हुँदैन।
हँ?
म आएको अहिलेसम्म थाहा पारेको छ।
अब यस्तै हो, अब एक दुई दिन भए पनि मजाले दिउँसोभरि सुतेर यसो मोटाएर अनि घर जानुपर्ने छ, नत्र घरमा मम्मीले सेकी झारिदिन्छ। ल यस्तै हो guys, bye bye, good night, good night भाइ।
नाइट।
सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु। सब्सक्राइब पनि एक महिना भइसक्यो भ्लग गरेको, अब छिटै एक वर्ष ट्राई गर्ने हो। सब्सक्राइबर अलिकति वात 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 बढ्यो भने पो मजा औ बोइ भनेर मोटिभेसनल फिल हुन्छ त, बुझ्नु न तपाईँलाई। Bye, good night.